वास्तवमा सङ्घीयतालाई कार्यान्वयन गर्ने ढङ्गले धेरै पहिले आउनुपर्ने विधेयक अलि ढिला गरी आयो, यसमा हामी सबैको एकमत नै छ। म यसमा अब धेरै लामो व्याख्या गर्न चाहन्न र खास गरी म पहिलो कुरा म माननीय मन्त्रीजीलाई, जो यही समितिको विधान समितिको सदस्य पनि हुनुहुन्थ्यो, उहाँले नै आज यो महत्त्वपूर्ण विधेयकको लाई एउटा उत्कर्षमा पुर्याउने, निष्कर्षमा पुर्याउने त्यो जिम्मेवारीका साथ माननीय मन्त्रीको हैसियतमा यहाँ आउनु भएको छ। म उहाँलाई बधाई पनि दिन चाहन्छु र सँगसँगै उहाँले जुन खालको सैद्धान्तिक छलफलमा उहाँले आफ्नो सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट जुन कुराहरू, जुन भावना राख्नु भएको छ र त्यो भावनालाई मात्रै यो विधेयकले समेट्न सक्यो भने मलाई लाग्छ यो विधेयक हामीले सोचेभन्दा बाहिर प्रचारमा आएभन्दा अत्यन्त समृद्ध र उत्कृष्ट हुनेछ भन्ने मैले विश्वास राख्दछु। र यो कुरा चाहिँ त्यो ढङ्गले मैले चाहिँ यहाँ अरू थुप्रै कुराहरू यहाँ उठेका छन् र सैद्धान्तिक कुरा भएको हुनाले म धेरै कुराहरू यहाँ उठाउन चाहिनँ। र म सबै मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कमसेकम हामीले आफूले राख्ने विषयहरूलाई पनि अब त्यो ढङ्गले चाहिँ राख्न, अब हामी त्यसमा चाहिँ विषयवस्तुमा केन्द्रित भएर सैद्धान्तिक उसमा चाहिँ छलफलमा भाग लिने र यो विधेयकलाई हाम्रो जुन समय सीमा छ त्यो समय सीमाभित्रलाई यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने गरी नै हाम्रा छलफलहरू अगाडि बढ्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै एउटा राष्ट्रिय सभामा राष्ट्रिय सभाप्रति अहिले जुन खालको मान्छेको बाहिरको बुझाइ छ र त्यो बुझाइमा यो राष्ट्रिय सभालाई साँच्चीकै यो सम्मान सभा रहेछ भन्ने कुरा पनि हाम्रा व्यवहारबाट, हाम्रा यसपटका निर्णयबाट र हाम्रा छलफलबाट हामीले चाहिँ यसको जवाफ दिन चाहिँ जरुरी छ। यतातिर पनि मैले सबै मान्यज्यूहरूलाई ध्यान आकर्षण गर्न चाहेँ र यसमा म दुई तिनवटा कुराहरू चाहिँ उठाउन चाहन्छु। वास्तवमा यो विधेयक जसरी प्रतिनिधि सभाबाट यहाँ आउँदै गर्दा राज्य व्यवस्था समितिमा जसरी एउटा सरसहमत तरिकाले जुन निर्णय भएका कुराहरू थिए र त्यसमा निर्णय भएको एउटा महत्त्वपूर्ण विषयलाई एउटा छलछाम ढङ्गले चाहिँ आयो र अत्यन्त आज चर्चाको विषय, विवादको विषय बनिएको छ र यसलाई राष्ट्रिय सभाले चाहिँ कसरी यसलाई निष्कर्षमा पुर्याउँछ भन्ने कुरा आम चासोको विषय बनिएको छ। त्यस कारण यतातिर पनि हामीले ध्यान दिन जरुरी छ। र यो विषयलाई हामीले पहिलो कुरा हामी राष्ट्रिय सभाले र खास गरी यो विधान समितिले यो चाहिँ जुन विषय त्यहाँ बिग्रिएर आएको छ जसरी आओस्, मलाई लाग्छ त्यो प्रतिवेदनले जुन संसदीय छानबिन समिति बनेको थियो त्यो संसदीय छानबिन समितिले धेरै कुराहरू चाहिँ क्लियर गरेको छ। मलाई लाग्छ मान्यज्यूहरूले हामीले त्यसलाई मात्रै अध्ययन गरे हुन्छ र त्यसको भावना अनुरूप हामी चाहिँ गयौँ भने यसलाई एउटा सच्याएर पठाउने एउटा त्यो खालको एउटा मार्गदर्शन त्यसले गरेको छ र यसरी हामी जानुपर्छ र हाम्रो संशोधनमा पनि यो विषय चाहिँ परेको छ। त्यस्तै प्रकारले यसमा अघि पनि कुरा उठ्यो, यो विधेयक चाहिँ वास्तवमा आम कर्मचारीको पक्षमा जसरी आउनु पर्थ्यो त्यो बहुमत कर्मचारी भन्दा पनि 90 भन्दा अझ बढी चाहिँ बहुमत कर्मचारीको पक्षमा वृत्ति विकासलाई चाहिँ यसले उपेक्षा गर्यो भन्ने ढङ्गले चाहिँ बाहिर आइरहेछ र चाहिँ यो वृत्ति विकासलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। र यसमा पनि वृत्ति विकासको विषयलाई लिएर पनि हाम्रो समूहको तर्फबाट हामीले संशोधन राखेका छौँ। त्यस्तै यो विधेयकमा अहिले यो चाहिँ के अरे अतिरिक्त चाहिँ सचिवको चाहिँ स्थाप के अरे चाहिँ गरिएको छ यसमा र अतिरिक्त सचिवको चाहिँ हामीले चाहिँ दरबन्दी सिर्जना त गऱ्यौँ, तर कतिसम्म हो त हामीले यो विषयमा चाहिँ हामीले चाहिँ त्यहाँ ध्यान दिन, यो विधेयकले हामी कहाँ आइपुग्दा चाहिँ ध्यान दिन सकिरहेको छैन र यसमा चाहिँ यसलाई ध्यान दिएर चाहिँ कमसेकम यसको पदावधि कति हो त भन्ने विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र यसमा हाम्रो संशोधनको विषय परेको छ। र त्यस्तै प्रकारले यो विधेयक आउँदै गर्दा हिजोको अहिलेको जुन विद्यमान चाहिँ जुन कर्मचारी ऐन छ यसले चाहिँ हिजो सहसचिव नासु लेभलकोलाई चाहिँ हामीले चाहिँ लोकसेवाबाट खुला गरेको थियो र चाहिँ आज त्यसलाई चाहिँ बन्द गरिएको छ र त्यो बन्द गरिसकेपछि त्यो चाहिँ वर्गलाई चाहिँ एउटा खालको चाहिँ विकल्प दिनु पर्थ्यो र यो अहिलेको चाहिँ जुन अहिले आएको चाहिँ जुन विधेयक छ यसले विकल्प दिएन भन्ने कुरा छ। त्यसकारण चाहिँ के चाहिँ त्यो कुरालाई ओपन गर्नु पर्यो। यदि होइन त्यसलाई ओपन गर्न सक्ने होइन भने जुन अहिलेको विद्यमान चाहिँ जुन विधेयक छ त्यसमा जुन समयावधि छ त्यो अहिलेको लोकसेवाको नियमअनुसार राखेर जानुपर्छ भन्ने खालको छ र त्यसरी हामीले यसमा चाहिँ संशोधन राखेका छौँ। त्यसमा दफावालमा हामीले चाहिँ थप चाहिँ त्यसको चाहिँ व्याख्या हामी गर्छौँ। र त्यस्तै प्रकारले अन्य यो तल्लो स्तरको कर्मचारीको बारेमा अघि वृत्ति विकासका कुराहरू चाहिँ मैले राखेँ र यस्तै थुप्रै कुराहरू चाहिँ यहाँ छुटेका छन्। छुटेका कुराहरूलाई हामीले चाहिँ समृद्ध बनाउने कुरा छ र यसलाई चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरूलाई, हाम्रो समय सीमा पनि छ, त्यसपछि हाम्रो एउटा खालको चाहिँ यो राष्ट्रिय सभाको जुन गरिमा छ त्यो गरिमालाई चाहिँ कायम गर्नु पनि छ। त्यसैले यो ढङ्गले हाम्रा चाहिँ छलफलहरू घनीभूत रूपमा चाहिँ छलफल हुनेछन् र यो अहिले आएको विधेयकलाई अहिले हाम्रो चाहिँ जुन माननीय मन्त्रीले जुन मन्त्रालय सम्हाल्नु भएको छ यो चाहिँ माननीय मन्त्रीज्यूको कार्यकालमा यो उत्कृष्ट चाहिँ एउटा चाहिँ विधेयक चाहिँ बन्नेछ र चाहिँ यो हामी सबैले एउटा सर्वसम्मत तरिकाले अगाडि बढाउनेछौँ भन्ने कुरा चाहिँ म यति कुरा चाहिँ म राख्न चाहन्छु। र यति कुरा राखेर म आफ्नो चाहिँ यो सैद्धान्तिक चाहिँ छोटो भनाइ म यहीँ राख्न चाहन्छु। र अरू बाँकी मैले चाहिँ सैद्धान्तिक के अरे बुँदागत दफावार छलफलमा राख्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।